नमस्कार, कार्यक्रम जीवनसाथीमा यहाँहरूलाई स्वागत छ। म उमिता बस्नेत। दर्शकवृन्द, प्रत्येक शनिबार बेलुकी 8:30 देखि 9 बजेसम्म प्रसारण हुने यस आधी घण्टाको समयमा तपाईँहरूलाई हामीले निम्ताएका अतिथिबाट जीवनका विभिन्न भोगाई र कुराहरू प्रस्तुत गर्नेछौँ र कार्यक्रममा हामी मनोरञ्जनात्मक ढङ्गले पनि तपाईँहरूलाई रमाइला कुराहरू पनि प्रेषित गर्नेछौँ। त्यसै सन्दर्भमा आज पनि हामीसँग यहाँ एकजना अतिथि र उहाँको जीवनसाथी हुनुहुन्छ। उहाँले लगभग 18-19 वर्ष भइसकेछ नेपाली कलाकारिता क्षेत्रमा आबद्ध हुनुभएको र उहाँले थुप्रै टेलिचलचित्र, चलचित्र र विज्ञापनहरूमा आफ्नो वर्चस्व जमाइसक्नु भएको छ र नेपाल टेलिभिजनको एउटा चर्चित कार्यक्रम छ तितो सत्य, त्यसमा गैँडाको नामबाट उहाँ निकै नै चर्चित हुनुहुन्छ। अब यो गैँडा भन्ने नाम उहाँको घरबाट सुरुवात, अर्थात् उहाँको जीवनसाथीले नै माया गरेर बोलाउनु भएको हो कि या भनौँ तितो सत्यकै युनिटमा त्यो नाम स्थापित भएको हो त, हामी जान्नेछौँ। तसर्थ आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ कलाकार निर्मल शर्मा र उहाँको निकै नै राम्री जीवनसाथी ऋतु ढकाल शर्मा। आउनुहोस्, आजको कार्यक्रममा उहाँहरू दुवैजनालाई स्वागत गरौँ। स्वागत छ, नमस्ते।
नमस्ते।
नमस्कार।
कार्यक्रमको सुरुवात नै भने यो गैँडा भन्ने नाम चाहिँ तपाईँले नै माया गरेर घरमा बोलाउँदा बोलाउँदै यो तितो सत्यमा पनि अपनाइएको हो क्या यो?
होइन, यो चाहिँ दीपक दाइले नै राख्नुभएको हो खास चाहिँ।
ओहो,
त्यो त सत्यले नै दिएको नाम हो उहाँलाई।
कसरी भेटघाट भयो यो जोडीको?
मलाई चाहिँ मागेर बिहा गरेको हो। त्यस्तैमा मेरो मम्मीको बहिनीको घरमा चाहिँ उहाँ र मेरो भेट गराउने प्रोग्राममा हामी दुईजना भेटेको हो। मैले खास भने उहाँलाई पर्सनल्ली उहाँलाई फेस हेरेर बिहा गरेकै होइन मैले त।
ओहो,
मैले बिहा अब त्यति बेला अब अलि उमेर पनि अलि सानो थियो, अनि बिहा गर्ने भन्दाखेरि एक किसिमको डर जस्तो अनि त्यो थियो। अनि उहाँलाई झट्ट भन्यो भन्दाखेरि फेस मैले उहाँलाई उहाँसँग बिहा गर्छु भन्दाखेरि मैले फेस राम्रो हेरेकै छैन होला।
त्यो दिन स्मरण गरौँ न त, कस्तो लाग्यो हाम्रो ऋतुजी?
अब बिहा गर्ने एज भनेको चाहिँ एकदमै एउटा चाहिँ रमाइलो रमाइलो एज र हुन्छ नि 25-26 वर्षको उमेरमा चाहिँ एकदम नक्कली बनेर हिँड्नुपर्ने, हिरो बनेर हिँड्नुपर्ने। म आफै पनि मतलब त्यो बेलामा पनि म एक्टिङहरू गर्थेँ, विज्ञापनहरू खेलेको थिएँ। अनि त्यो बेलामा जहिले पनि राम्रा केटीहरूप्रति आँखा पक्कै जान्थ्यो होइन, राम्रा केटीहरू हुन्थ्यो र राम्रा केटीहरू चाहिँ राम्रा केटीहरू नै आफ्नो बिहा गर्ने जोडीको रूपमा पाए हुन्थ्यो भन्ने एक किसिमको मानसिकता सबैमा भइहाल्छ। केटीहरूमा पनि राम्रो हस्बेन्ड पाए हुन्थ्यो र केटाहरूलाई पनि राम्रो श्रीमती पाए हुन्थ्यो। अनि मेरो चोइस चाहिँ के थियो भनेदेखि राम्रोको साथसाथै गृहिणी टाइपको कल्चर हुन्छ नि, कल्चर चाहिँ लामो हेयर, लामो चाहिँ गोलो अनुहार, कम्प्लेक्सन गोरो, यस्ता यस्ता कुराहरूको अलिअलि सेट थियो दिमागमा। अनि जति बेला उहाँ हेर्ने कार्यक्रम भएर पुग्यो त्यहाँ पुग्दाखेरि मैले फर्स्ट टाइम उसलाई देख्न साथ मलाई चित्त बुझ्यो। अब कतिपय केसमा के भने मैले उसलाई हेर्नुभन्दा अगाडि अरू पनि थुप्रै केटीहरू हेरेको थिएँ बिहाको लागि, डाइरेक्टली इन्डाइरेक्टली होइन। अनि अब कतिपय चिज कसैलाई हेरिसकेपछि मलाई मन परेन भन्दाखेरि त एकदम अन्डरस्ट्यान्ड गरे जस्तो फिल हुन्छ। म लुकेर कहाँबाट चाहिँ कसको सोर्सबाट केटीहरू हेरेको थिएँ मैले पनि।
एक्ज्याक्टली।
अब त्यो मनले मानेन। बिहा भन्ने कुरा त बाहिर जे सोचे पनि, बाहिर जे भए पनि बिहा गर्दाखेरि त एउटा कम्प्लिटली हाउसवाइफको रूपमा हेरिन्छ। हाउसवाइफको चाहिँ त्यो चिज मैले देखिनँ। त्यसपछिबाट उसलाई मैले जब फर्स्ट टाइम भेटेपछि मैले त्यो सबै चिजहरू मैले पाएको यसैमा छ कि जस्तो भयो। र
गन्ती गर्नु भएको छ कति केटी जति हेरी भनेर?
एक्ज्याक्टली छैन, तर हेरेँ मैले, हेरेँ।
हेर्नुभयो। इन्डियामा बसेर पढ्नु भएको होइन?
हजुर
अनि एसिया विक म्यागजिनमा तपाईँको फोटो पनि छापिएको थियो, ऱ्याम्पमा पनि उत्रिनु भएको थियो होइन?
हजुर, हो हो, मोडलिङ पनि गरेँ मैले। हजुर हजुर
मोडलिङ पनि गर्नुभयो। त्यति बेलाको समयमा पनि कलेज लाइफ, जुन अघि विवाहको कुरा गर्दा निकालिहाल्नुभयो होइन, कलेज लाइफमा त झन् जल्दो बल्दो उमेरको, त्यतिखेर पनि हेरियो होला, अब सरी प्रेम प्रसङ्गमा पनि परियो होला, के के छ?
हजुर हजुर हजुर। प्रेम प्रसङ्ग भन्नाले म चाहिँ अलिकति अलिकति कम्प्लिकेटेड पनि छु यो मामलामा होइन। अनि केटीहरू हेरियो डेफिनेटली। आज चाहिँ यो सिटमा आएर मैले केटी हेरेको छैन, मैले केटीहरूसँग मेरो केही प्रेम प्रसङ्गै भएन भन्ने त्यो झुट पनि बोल्न चाहन्न। मेरो आफ्नो एजमा केटीहरूसँग नजिक पनि थिएँ, केटीहरूसँग म बढी घुलमिल पनि हुन्थेँ होइन। म एउटा केटीलाई मन पराउँथेँ, दुर्भाग्य चाहिँ भयो त्यो मन पराइ चाहिँ कन्टिन्यू भएन। त्यो बेलामा हुन्छ नि एउटा यहाँले भने जस्तै एउटा चाहिँ यङ ब्लड, मलाई चाहिँ I love you त उसले भन्नुपर्ने नि भन्ने हिसाबले अहिले उसकोबाट I love you कुर्दा कुर्दै उसको बिहा भयो कि म किन भन्ने भन्ने टाइपको।
अब जुन सोच्नु भएको थियो तपाईँले व्यवहारिक हुनुपर्छ, मेरो श्रीमती भएपछि व्यवहारिक हुनुपर्छ भन्ने, अब विवाह पश्चात चाहिँ नि त्यो तपाईँको सपना चाहिँ नि कतिको साकार भयो त?
एक्चुअली भन्नुपर्दाखेरि मेरो जीवनको धेरै मोडहरू विवाहपछि नै सेट भयो कि सेट भयो। त्यसले त्यो अर्थमा चाहिँ मेरो वाइफ मेरो लागि एकदमै लक्की छ। अब भनिदिने मात्र हुन्छन् मोस्टली कार्यक्रम टेलिभिजन पर्दाको अघिल्तिर आइसकेपछि म एकदम यस्तो उस्तो भनिदिन्छन् होइन, सबैको आफ्नो कुरा हो। तर मेरो हकमा चाहिँ के भने मैले चाहिँ साँच्चीकै मनभित्रबाट मैले मेरो बिहापछिबाट मेरो लाइफ हुन्छ नि, मेरो लाइफस्टाइल ले अर्कै मोड लियो।
ओहो,
एक हिसाबले सफलता पनि भनौँ होइन, सफलता पनि एज एन एक्टरमा पनि मैले सफलता पाएँ जुन मैले सोचेको थिएन यो सफलता मैले पाउँछु, किनभने म स्ट्रगल गरेर कलाकार बन्छु भन्ने दौडधुप बन्न लागेको कलाकार र मैले आजको मितिमा पनि आफूले म कलाकार मान्न तयारै छैन। म कसरी कलाकार भएँ, कसरी पपुलर भएँ, म आजसम्म कन्फ्युज छु। र चाहिँ यो सबै चिजको चाहिँ all credit goes to Ritu होइन। मेरो लागि चाहिँ ऊ चाहिँ लकी चामे हो,
लकी श्याम हो। हजुर, अब जुन यो नाम छ हैन, निर्मल शर्मा कम हैन, तर
हजुर
गैडा।
गैडा यो नामले अलिकति बढी चर्चित हुनुहुन्छ।
हजुर हजुर
तर पनि कहिलेकाहीँ हिँड्दाखेरि त झिझो लाग्ला नि हैन, अब हिँडिरहेछ तर कतिले ए गैडा भनेर कसैले बोलाइदिइहाल्ला, त्यो नामदेखि चाहिँ कतिको चिटचिट हुन्छ?
हजुर। अहिले त हुँदैन, पहिला त धेरै हुन्थ्यो।
पहिला हुन्थ्यो उसो भए।
पहिला पहिला सुरु सुरुमा चाहिँ 1-2 वर्षसम्म चाहिँ उहाँको जब नाम रह्यो गैँडा भनेर, त्यति बेला चाहिँ मलाई के होला म्यानर नभएको मान्छेहरू रहेछ, कस्तो फेसमै पनि भन्छ, अगाडि पछाडि भन्नु त ठिकै छ, ल अगाडि पनि भनिदिन्छ, कस्तो कस्तो मान्छे रहेछ, नराम्रो हुन्छ नि, म्यानर्स एउटा पनि रहेछ यिनीहरूको जस्तो लाग्थ्यो कि पहिला पहिला चाहिँ।
हो हो
अनि अब पछि पछि हुँदै गएपछि यो चाहिँ उहाँहरूले चाहिँ माया गरेर भन्नुभएको रहेछ भनेर मलाई पनि अहिले चाहिँ एक्सेप्ट गर्छु, मैले पनि
ओहो, त्यसपछि तपाईँले पनि यो उहाँको क्षेत्रलाई बुझिसक्नु भयो।
बुझिसकेँ अहिले चाहिँ, धेरै वर्ष पनि भयो।
त मैले बिहाको जब कुराकानी भएपछि हामी सबैजना तल बसेर कुराकानी भएपछि ल तिमीहरू बिहा गर्ने मान्छेहरू छुट्टै बसेर कुरा गर त भन्ने भयो कि। पछि हामी कौशीमा गयौँ। यो एक्टिङ पेसामा चाहिँ मतलब अनेकौँ रुमर्स स्क्यान्डल हुन्छ, कसैलाई मन नपर्ने हुन्छ नि, यो एक्टिङ चाहिँ छोडिदिनुपर्छ चाहिँ मसँग बिहा गर्यो भने भन्ने खालको चाहिँ पछिबाट यो कुराकानी बिहापछि भयो भने त राम्रो भएन। किन मेरो प्यासन हो कि मलाई एक्टिङ एक्टर बन्ने पपुलर हुने चाहना सानोबाटै थियो।
एक्ज्याक्टली।
अनि त्यो चिज पनि मैले उसलाई सुरुको फर्स्ट डे नै बताएको थिएँ, मेरो प्रोफेसनबाट तिमीलाई कतै केही ऊ छ कि छैन, त्यो छ भने पनि भन भनेर सोधेको थिएँ मैले। किनभने एकदम त्यो बेलामा कस्तो थियो भने नि, अब 55 साल भनेको अलमोस्ट चाहिँ 14 वर्ष जति भयो होइन।
उहाँको जवाब के आयो?
14 वर्ष अगाडिको माहौल अहिलेको जस्तो अलि थिएन होइन। यसो कुरा गर्दा हामी पनि एकदम भयङ्करै ठुलो बुढा भयो कि जस्तो लाग्छ। तर अहिले जुन हिसाबको एकदम हार्ड एन्ड फास्ट छैन अघिल्तिरै, तिमी बिहा गर्ने गर नभएदेखि चाहिँ ल भइहाल्यो भन्ने खालको थिएन नि त। अलिकति शर्माउँथेँ, म पनि लजाउँथेँ, ऊ पनि। फेरि ऊ त कस्तो भने एकदमै कल्चर, हजुरबाउ हजुरआमा बुवा मम्मीको अनुशासनमा चाहिँ बसेको होइन, अनुशासित केटी। मेरो मुख यसरी राम्रोसँग हेरे पनि थिएन त्यो दिन। मलाई आफूलाई पनि एकदम अहिलेसम्म त्योभन्दा अगाडि भेटेको केटीहरू सबै हगै गर्ने चाहिँ हाई फाइभ गर्ने खालको मात्रै भेटेको थिएँ। त्यो दिन लजाएर शर्माएर यसरी निहुरेर बस्दाखेरि मलाई आफूलाई पनि अनकम्फर्टेबल भइरहेको थियो होइन।
ओहो,
त्यसले गर्दाखेरि मैले त्यो चिज नै मेरो लागि चाहिँ राम्रो लाग्यो कि मलाई सबभन्दा राम्रो चाहिँ हुन्छ नि, म त महिलाहरूमा अलिकति शरम, अलिकति लाज, अलिकति लजालु भएकै राम्रो लाग्छ नि त होइन।
भएकै राम्रो। एक्ज्याक्टली,
त्यसको मतलब केटीहरू अगाडि आउनुहुन्न भन्ने पनि होइन होइन। तर चाहिँ म त्यो चिजले गहना हो, त्यो चिजले म प्रभावित भएँ र मैले जे सोचेँ त्यो मैले पाएको छु।
त्यो एउटा गहना नै हो।
क्याट्रिना कैफको फिल्म हेरिन्छ, श्रीमती पनि क्याट्रिना कैफ जस्तो भइदियो हुन्थ्यो जस्तो लाग्ने, हाम्रो हेराइ नै त्यस्तो भयो कि सुरु भयो कि
होइन अब होइन, उहाँहरू हिरोइनलाई हेर्नुहुन्छ होइन, अनि हिरोइनसँग कम्पेरिजन श्रीमतीलाई गरेर त मिल्दैन नि।
होइन। म त्यस्तो हो,
उहाँले त भन्नुभयो उनले बुझिन् भनेर, त्यही पनि कहिलेकाहीँ त सुन्दाखेरि त त्यो रिस त आउला नि, त्यो आवेग त आउला नि।
त्यस्तो कोहीसँग हुँदै भएन। जोसँग उहाँको नाम जोडिन्थ्यो उहाँसँग मेरो नै पहिला परिचय थियो कि, जोसँग उहाँको नाम जोडियो उहाँहरूसँग मेरो नै पहिला परिचय छ।
सबैजनासँग परिचय।
ओहो
त्यसकारण यो हुँदै होइन, यो खालि सबै हल्ला मात्रै हो भन्ने मलाई विश्वास चाहिँ भयो कि।
ओहो
किनभने जोसँग पनि उहाँले चाहिँ अब अरू हस्बेन्डहरूले भए लुकाउने होइन, यस्तो यस्तो केही नभन्ने हुन्थ्यो होला, सायद गर्छन् होला, मलाई थाहा छैन अरूको। तर उहाँले चाहिँ मलाई चाहिँ मेरो फलानु यस्तो छ है, अब मेरो फ्रेन्डहरू यस्तो छ, अब केटीहरू साथीहरू छ, यो फलानु मेरो यस्तो नजिकको साथी हो, त्यो सबै कुरा मलाई भन्ने भए भएर मलाई त्यो फिल कहिले पनि भएन। त्यस्तो जेलस चाहिँ म त्यस्तो भइनँ जोसँग नाम जोडियो। त्यही पनि अब केटा मान्छे हो होइन, अब आफूलाई मात्रै हेरेर बसोस् भन्ने त हुँदै हुँदैन नि, टेम्ड हर्स त होइन नि त होइन। हेर्ने त अब हेरे हुन्छ, तर हेर्न पाइँदैन भन्ने चाहिँ छैन
हेर्न पाइँदैन भन्ने छैन नि कानुन। राम्रो मान्छे आयो होइन, डेफिनेटली हेरिन्छ नि, हेर्न पनि पाइँदैन भन्ने कानुन छैन।
होइन, हेर्न पाइँदैन भन्ने चाहिँ छैन, तर आफ्नो उसमा चाहिँ बस्नु पर्यो,
तर के भने मसँग दोस्ती यारी भएको क्लोज भएका मेरा केटी साथीहरू पनि सबैजना मेरो घरमा आउँछन्, सबैजना घरमै आउँछन् होइन।
अनुशासनमा बस्नु पर्यो, त्यति हो।
घरमै हामी खानपिन गर्छौँ, रमाइलो गर्छौँ। कुनै पनि केटीले मलाई किन ट्रस्ट गर्ने, जबकि म दुईटा बच्चाको बुवा, मेरो वाइफ छ, मेरो घर छ। कुनै केटीलाई मैले कुनै भन्छु, कुनै केटीलाई मैले कुनै सपोज कुनै नयाँ केटीलाई हेर म चाहिँ तिमीसँग चाहिँ म जीवन बिताउन चाहन्छु भने म फटा हुन्छु नि होइन।
र आफ्नो श्रीमतीलाई सबै कुरा भन्नुहुन्छ।
यो टेलिभिजन सबले हेरिरहेछ, मेरो कुरा कसले पत्याउनै पत्याउँदैन नि।
अब मेन कुरा त विश्वास नै रहेछ र अनुशासनको कुरा निकालिहाल्नु भयो।
हो,
हजुर
घरमा कतिको अनुशासित हुनुहुन्छ र कुनै हुन्छ नि फ्यामिली फङ्सनहरू हुन्छ, पारिवारिक जमघटहरू हुन्छ, त्यतिखेर चाहिँ नि टाइमको कतिको अनुशासित हुनुहुन्छ, कतिको पक्का हुनुहुन्छ?
म भनौँ यो चाहिँ कस्तो हुन्छ भनेदेखि नि, म घरमा टाइम दिन्छु, म घरमा एकदमै चाहिँ घरमा एकदमै डेडिकेटेड मान्छे हुँ भनेर मैले भन्यो भनेदेखि म फटा हुन्छु होइन। अधिकांश अब अहिले हामी एकदमै काम गर्ने बिजी सेड्युलमा काम गरेर हुन्छौँ। मोस्टली कलाकारहरूको पीडा त्यही नै हो। अब खाने पिउने रमाइलो गर्ने अनुकूलता भयो भने डेफिनेटली बसिन्छ, अनुकूलता भएन भने चाहिँ तपाईँको अब यस्तै छ, मान्छेहरूले बुझ्छन् पनि। अब धेरै वर्ष पनि भयो,
त्यही पनि त्यो दिनलाई एकपल्ट स्मरण गर्न जुन बेला तपाईँको भर्खर बिहे भएको थियो त्यतिखेर उहाँ पनि अब व्यस्त नै हुनुहुन्थ्यो भनौँ न होइन, त्यतिखेरको अवस्थामा चाहिँ कुराउनु चाहिँ भएको छ कि छैन?
हजुर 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 हुन्छ। हामी त्यो बेलामा बाहिर घुम्न जाने कुरा थियो, अनि उहाँको चाहिँ अब अचानक त्यस्तै प्रोग्राम पर्यो, अनि उहाँ गइसक्यो अब, अनि मलाई तिमी 5 बजे चाहिँ रेडी भएर बस्छ, हामी जाने भनेर भन्छ थियो। अनि उहाँ त 6 बजीसम्म पनि आइसिन, 7 बजीसम्म पनि आइसिन, म त हुन्छ नि 7 बजीसम्म किन आइसिन भने। अनि त्यसपछि उहाँले चाहिँ पछि फोन गर्छु, म चाहिँ आउनु मिल्दैन, तिमी अब आज जान मिलेन है भने। मलाई रिस पनि उठ्यो, एकदमै रिस उठ्यो उठ्न चाहिँ, तर रिस उठ्यो पनि त्यस्तो धेरै रियाक्ट त गरेको होइन, तर रिस चाहिँ उठेको थियो त्यो बेलामा, रिस चाहिँ एकदमै उठेको थियो, किन 2-2 घन्टासम्म कुरेर अनि त्यसपछि नजाने भन्दाखेरि त त्यति बेला फेरि यङ एज भर्खर भनौँ न 19 वर्ष नै थिएँ बिहा गर्दाखेरि।
ओहो।
अब त्यति बेला त जे भन्यो त्यो चाहिँ पुग्नै पर्छ भन्ने टाइप जस्तो थियो नि त, अनि त्यो चाहिँ नहुँदा रिस उठ्थ्यो कहिलेकाहीँ चाहिँ त्यस्तो हुँदा।
अनि त्यो मार चाहिँ उहाँले खेप्नु भयो कि भएन?
मैले आएर माफी पनि मागेँ र उसको कुराईको लिस्ट अलि लामै, उसले एउटा मात्र भन्यो, अलि लामै पनि छ, लामै छ, किनभने धेरै धेरै धेरैवटा कमिटमेन्ट गरेर पनि मैले पुरा गर्न नसकेको पनि छ।
लामै छ, धेरै लामो छ।
उसले एउटा मात्र भन्यो होइन, धेरै छन्।
त्यति बेला मैले जे होस् त्यति बेला फर्स्ट टाइम हुन्छ नि मेरो बिहा गरेर आएर फर्स्ट टाइम चाहिँ त्यस्तो हुँदाखेरि मेरो चाहिँ मनमा लागिरह्यो, अब अरू त अब अनकाउन्टेबल छन्, छन चाहिँ अनकाउन्टेबल छन्।
उसले त्यो बेलामा चाहिँ फर्स्ट बुवा आमाको घर छोडेर एउटा फर्स्ट टाइम अब बिहा गरेर होइन अरूको घरबाट आएको चाहिँ घरको बुवा आमा छोडेर एउटा नयाँ घरमा आइसकेपछि नयाँ घरमा जसलाई भनेर जिम्मा दिएको छ त्यो मान्छेले आउँछु भनेर नआएपछि सायद त्यो ठाउँमा म भए मलाई पनि चाहिँ हर्ट हुन्थेँ, मलाई पनि रिस उठ्थ्यो होला होइन। अनि अब के गर्ने, अब जीवन यसै गरिकन चाहिँ अलिकति रिसाएर अलिकति खुसाएर जीवन चल्दो रहेछ होइन, त्यही हिसाबले चलिरहेछ।
हो, पक्कै पनि। अनि जीवनको अनुभवले नै मान्छेलाई जिउन सिकाउने हो होइन।
हजुर
हजुर
अब मैले सुरुको कार्यक्रमदेखि नै एउटा शब्द चाहिँ उच्चारण गरेको गरेको छु, गैँडा भन्ने शब्द।
हजुर।
अब यो शब्द जति लोकप्रिय छ, जति तपाईँलाई चिनाएको छ, जति गाउँ समाजमा या भनौँ सम्पूर्ण स्थानमा त्यही नामले नै तपाईँलाई चिनाइरहेको छ, तर पनि कहिलेकाहीँ त्यही शब्द काँडा चाहिँ बनेको छ कि छैन?
गैँडाको शब्द स्मरण गर्नु पर्दाखेरि म दुई तिनवटा कुरा भन्छु। गैँडा भन्ने शब्द चाहिँ निर्मल शर्मालाई अब गैँडा भन्नुपर्छ भन्ने हिसाबले स्क्रिप्टमा लेखिएर प्लान गरेर बनाइएको होइन। तितो सत्यमा तितो सत्यको सुरुका भागहरू के थियो भने हामी दिपकजी, दिपक मभन्दा मुनि जुनियर दिपकजी, अर्को दुईटा हाम्रो चाहिँ पूर्ण थापा, हाम्रो चाहिँ मुनाल घिमिरेजी हुन्थ्यो, दिपकजी सेक्सन अफिसर, म चाहिँ हाकिम, त्यो खालको अफिसवाला स्टोरी चल्थ्यो त्यो बेलामा 8-9 वर्ष अगाडि। अनि दिपकजीको काम मलाई दुःख दिने, मेरो काम दिपकजीलाई पनिस गर्ने के दुःख दिने। अनि म के के गाली गरेपछि दिपकजी आएर ढोका ढाङ्गा लाएर बाहिरपट्टि आफ्नो स्टाफ जुनियर स्टाफलाई चाहिँ यो मान्छेले मलाई एकदम दुखी दियो, यो चाहिँ बेकुफ गैँडा सैँडा अनायास मुखबाट निक्लियो उहाँको। अनि त्यो अनायास मुखबाट निक्लेको चिज शरीर मोटो गैँडा भन्दा साथ त्यो चाहिँ मान्छेलाई चाहिँ हुन्छ नि, ए ठिक भएछ चाहिँ मोटो शरीर छ गैँडा भन्ने मिल्यो, म्याच भयो जस्तो भयो।
मेल खाएछ।
अनि त्यसमा गैँडा भनेपछि मान्छेले त्यसको भोलिपल्ट त्यसको अलिकति फिडब्याक आउनु सुरु भयो। मलाई पर्सनली मलाई पनि मन परेको थिएन। एकचोटि हामी
जूमा
जूमा गएको थियौँ, जू गएको थियौँ। अनि जूको पर्खालको जस्ट ब्याक साइड मेरो ससुराली पर्छ कि। अनि हामी चाहिँ जहाँ जाँदै गएको थियौँ, जहाँ जाँदै हामी एउटा कम्पार्टमेन्ट त्यो विभिन्न एनिमल्सहरूको कम्पार्टमेन्ट एउटा कम्पार्टमेन्टमा पुगेका थियौँ। अनि एक घुल बच्चाहरू गैँडा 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 भनेर भन्यो, एक घुल बच्चाहरू होइन। अब मैले चाहिँ त्यहाँ त्यो नजिकै गैँडाको थियो त्यहाँ होइन, जलगैँडा अपोजिट थियो।
जलगैँडा र अनि उता थियो
म चाहिँ दिमागमा आएन कि त्यो गैँडाहरू त्यसलाई भन्यो भनेर। स्कुलको बच्चालाई लिएर आएर भएभरको बच्चाहरू लिएर आएर तपाईँको चाहिँ त्यो गैँडा चाहिँ मलाई भनेको छ चिडियाखानाभित्र त्यो गैँडा भनेको त म हेर्न आएको। यो कुरा मैले के म त अटोग्राफ दिएँ, उसको पनि अटोग्राफ, मेरो पनि अटोग्राफ। म त्यहाँबाट थकित भएर निक्लेँ। त्यो एउटा चाहिँ त्यो इन्सिडेन्ट चाहिँ म कहिले पनि भुल्दिनँ।
त्यो त एउटा रमाइलो नै भनौँ न, तर पनि मैले कहीँ कता पढेको थिएँ कि जब तपाईँको बुवाको देहावसान भयो त्यतिखेरको अवस्थामा पनि यो नामले चाहिँ साह्रै पिरोलेको थियो अरे।
हजुर हजुर हजुर। कमेडियन आर्टिस्ट भन्छन् होइन, मैले आफूलाई आजसम्म कमेडियन आर्टिस्ट नै मान्न तयार छैन कि। म पहिला एक्टर बनेपछि कमेडी एक्टर बन्ने हो, म एक्टरै आजसम्म बन्न सके जस्तो लाग्दैन कि मलाई। अनि बुवाको चाहिँ घाटमा चाहिँ बुवाको काम सुरु हुन आँटेको थियो होइन, दाह संस्कार सुरु हुन लागेको थियो। अब मान्छेहरूले त मलाई कलाकार रूपमा देखेको, अनि त्यहाँ आउने बच्चा बच्चीहरू पनि मलाई त्यही गैँडा भनेर बोलाइरहेको थियो कि। अब म त्यो अवस्थामा चाहिँ मतलब नबन्दै हुन्थ्यो नि त, मलाई नजिस्काए हुन्थ्यो नि त भन्ने खालको फिल चाहिँ भएको थियो। त्यो मैले हालसालै के एक दुई महिना अगाडि के इन्टरभ्यूमा भने, दुई तिनवटा इन्टरभ्यूमा भनेको थिएँ मैले। तर म चाहिँ अहिले चाहिँ मलाई संसारभरि निर्मल शर्मा गैँडा भनेर चिन्छन् होइन, मलाई खुसी लाग्छ अहिले।
अब घरमा बसेको बेला चाहिँ नि यो काम चाहिँ सघाइदिए हुन्थ्यो भन्ने चाहिँ के के लाग्छ त?
होइन, उहाँले सबै काम धेरै जस्तो गरिदिनुहुन्छ। उहाँलाई कस्तो भने अरूले गरे पनि हुन्थ्यो त्यो कामहरू, त्यही पनि उहाँलाई चाहिँ अब त्यो बानी पहिलादेखि नै आफूले गरिरहेको, अनि त्यो गर्न मन लाग्ने, त्यो मन लागेर नै गर्ने हो। अनि तर तरकारी ल्याउने, फलफुल सलफुल ल्याइदिने, घरमा के छ के छैन हेरिदिने, मोस्टली काम उहाँले गरिदिनै रहेछ हुन्छ। त्यो चाहिँ म भाग्यमानी नै ठान्छु आफूलाई कि अब एक्टरहरूले चाहिँ केही गर्दै गर्दैन अरे घरमा भन्ने पनि सुन्छु कहिलेकाहीँ, तर उहाँले मोस्टली सबै धेरै जस्तो नै गरिदिरहेछ हुन्छ मलाई।
तपाईँले भन्नुभएको थियो मैले उसको कुर्ताको कलर पनि सेलेक्ट गरिदिइसकेँ है भन्ने कुरा, उहाँलाई अलिक बढी तपाईँको ड्रेसिङ सेन्स सबै एकदम कन्सर्न हुनुहुन्छ क्या उहाँको हरेक कुरामा, जस मेरो श्रीमतीले यो कुरा
हजुर म भनौँ
धेरै कन्सर्न भइसिन्छु।
लगाइदिए हुन्थ्यो
म चाहिँ कस्तो नि, मैले अघि भनिहालेँ, म मोस्टली कलाकार, जो मान्छे कलाकार बन्ने सोचमा हुन्छ, अलमोस्ट मान्छेहरू केटाकेटी स्वभावबाट अलिक नक्कली प्रवृत्तिका हुन्छ क्या, नक्कली नक्कली
सोच।
त्यो चाहिँ उहाँमा पनि छ है, नक्कली चाहिँ एकदमै नक्कली हो।
प्रवृत्तिका हुन्छन्। मलाई चाहिँ कस्तो भने म आफू नै ऊ बेलादेखि नै तपाईँको चाहिँ अलिक नक्कली प्रवृत्तिको थिएँ कि, अलिक नक्कली लुगा लाउनु पर्ने, अलिक फेसनेबल लुगा लाउनु पर्ने, लुगा ड्रेस म्याच गर्नुपर्ने, लुगा मिलाएर लाउनु पर्ने, जुत्ता मोजा हेयर स्टाइल होइन, सनग्लास घडी सडी म्याच गर्नुपर्ने। अनि उसलाई मनपर्ने ड्रेसअप चाहिँ कस्तो भनेदेखि उसलाई चाहिँ एकदम क्याजुअल टाइपको लाइट कलरको लुगाहरू, सर्ट प्यान्ट कोट सोट मनपर्ने। तिमीलाई चाहिँ यो टाइपको लुगा लाऊ, चाहिँ तिम्रो चाहिँ शरीर अनुसार चाहिँ तिमीलाई यो चाहिँ लुगा फिट हुन्छ, यो इयरिङ यो लगाऊ, मेकअप चाहिँ आज यो गर, बेलुकाको पार्टी छ यो मेकअप गर भन।
त्यसमा म एउटा कुरा भन्छु, म अलिकति सिम्पल है, पहिला पहिला पनि हुन त कोएड स्कुलमा पढेको, अब सबै कुरा त्यस्तो भए पनि त्यति धेरै त्यो फेसनेबल चाहिँ होइन कि म पहिलादेखि नै सिम्पल सिम्पल नै केटी हो। अनि अब सिम्पल फ्यामिलीमा बसेको, त्यस्तो तडक भडक त्यस्तो थाहा पनि त्यति नभएको, जे होस् अब त्यस्तो केटी सिम्पल लुगा जुन लगाउँदा चाहिँ मलाई कम्फोर्टेबल होस्, त्यो चाहिँ म सजिलो लाग्छ क्या मलाई चाहिँ। अनि उहाँको चाहिँ अब हेरे अलिकति डिफ्रेन्ट छ, उहाँलाई चाहिँ सेन्स अर्कै
त्यही त, अब हेर्नुहोस् न, तपाईँको चाहिँ क्याट्रिना कैफको फिल्म हेरिन्छ, श्रीमती पनि क्याट्रिना कैफ जस्तो भइदियो हुन्थ्यो जस्तो लाग्ने होइन। तपाईँको चाहिँ सोनाक्षी सिन्हाको फिल्म हेरिन्छ, सोनाक्षी सिन्हा भइदियो हुन्छ जस्तो लाग्ने।
अलिकति
त्यो हुन्छ नि, हाम्रो हेराइ नै त्यस्तो भयो कि सुरुबाट कि
होइन। अब होइन, उहाँहरू हिरोइनलाई हेर्छन्छ होइन, अनि हिरोइनसँग कम्पेरिजन श्रीमतीलाई गरेर त मिल्दैन नि।
होइन। म त्यस्तो डेफिनेटली
एक्ज्याक्टली।
चाहिँ मैले हिरोइनसँग कम्पेरिजन गर्न खोजेँ होइन। मैले जुन श्रीमती मैले पाएको छु, हिरोइनीभन्दा कम श्रीमती पाएको छ। मैले धेरै इन्टरभ्यू पनि भन्ने गरेको थिएँ मैले। क्याट्रिना कैफ, काजोल, रानी मुखर्जी, करिना कपुर, हाम्रो नेपाली करिश्मा मानन्धर, त्यसपछि हाम्रो दिपा सिंह निरौला, त्यसपछिबाट अनेक अनेक थुप्रा नायिकाहरू, थुप्रा नायिकाहरू हुन्छ नि, थुप्रा नायिकाहरूलाई त्यसपछि एउटा खाली सिसीमा हालेर बेसकन हल्लाएर बेसकन सेक गरेर अनि एउटा बाउलमा खनाएपछि त्यसपछि निक्लिने चाहिँ मेरो वाइफ भन्छु कि म, होइन?
ओह,
अब अरू देख्छु म लुगा किनिरहेको हुन्छ, लुगा किनेर म चाहिँ तिमी लुगा किनिदेऊ न, तिमी मेकअप गरिदेऊ न, कपाल तिमी बनाऊ न, म चाहिँ रिक्वेस्ट गरेर हुन्छु कि प्लिज लाउनु तिमी यो लुगा किनिदेऊ न, यस्तो खालको लुगा बनाउनु, म त्यो चाहिँ म भन्नु
उहाँलाई के छ भने नि, उहाँलाई के छ भने अरूको श्रीमतीले चाहिँ किनेर किनेर हैरान गर्छन् रे, मेरो श्रीमतीले नकिनेर हैरान।
किन्नै किन्दैन भनेको। म आफू पनि सोखिन छु लुगा पहिरनहरूमा, मेरो लुगा सुगा ड्रेसहरूमा आफै पनि सोखिन छु।
एकदम शौकिन।
मलाई पनि लुगा भेराइटी लुगा, मतलब म्याचिङ लुगाहरू,
मलाई भन्दा बढी टाइम लाग्छ उहाँलाई। एउटा लुगा लगायो, सबै लगायो, अनि ऐना हेऱ्यो, अनि भएन भएन भन्यो, फेरि सबै खोल्यो, फेरि अर्को लगायो, फेरि सबै खोल्यो।
ऐना हेऱ्यो ठिकै देखिन्छ भने खोल्यो,
यस्तो गरेर
नक्कले नक्कले भन्छ नि, नक्कले छु म,
नक्कली।
टाइम चाहिँ एकदमै लाग्छ उहाँलाई,
सानोदेखि नक्कले थिएँ, सानोदेखि।
तपाईँको स्वर पनि राम्रो छ, एउटा गीतै सुनौ न त।
हजुर गीत खै त्यस्तो कण्ठ एउटा गीत पुरा गा तँलाई म डक्टर बनाइदिन्छु भने नि म डक्टर बन्दिनँ होला कि, फेल हुन्छु म, गीत पुरै आउँदैन कि। त्यस्तो झट्टै दिमागमा केही गीत आएन। मेरो चलचित्र अङ्गरक्षक भन्ने फिल्ममा एउटा गीत थियो, उदित नारायणले गाउनुभएको थियो, त्यो गीत चाहिँ मलाई एकदमै राम्रो लाग्यो, म त्यही गीत गाउँछु है। त्यो गीत बहुत चर्चित पनि भयो, त्यसबाट धेरै अवार्डहरू पनि पायो। चलचित्र अङ्गरक्षक एउटा गीत छ, म तिमीलाई माया गर्छु अरू कुनै चाह छैन। दुर्भाग्यवश त्यो फ्लप फिल्मको प्रड्युसर मै हुँ।
कार्यक्रममा त राम्रा कुराहरू धेरै नै भए, तर नराम्रा कुरा जाँदा जाँदै सुधार्नु पर्ने बानी एक अर्काको
म गर्छु,
सोच्नुभयो थुप्रै छन् जस्तो छ।
डेफिनेटली हुन्छ नि।
दिमागमै आएन।
म भन न, चाँडै घर आइदियो हुन्थ्यो।
होइन, त्यो त अब हजुर कामले नै ढिला भइसक्यो, त्यसमा मलाई के भन्नु छैन, खासै छैन अहिले।
मेरो बाट चाहिँ मेरो सुधार्नु पर्ने त्यस मैले पनि त्यस्तो हुन्छ नि, यो चिज चाहिँ उसले सुधारे हुन्थ्यो। अब हेर्नुहोस्, यस्तो मिठो खाना बनाउँछ होइन, यति राम्री छ, ज्ञानी छ, घर जाँदा पनि जहिले पनि वार्म welcome, राति 11 बजे गए पनि 12 बजे गए पनि के खाना खाने के गर्ने भनेर राति 11-12 बजे उठेर हुन्छ। त्यसले गर्दाखेरि अब यो सब चिज गरेर नि श्रीमतीलाई मैले यो बानी चाहिँ तिम्रो सुधार भन्ने खालको केही बानी भेटेको छैन मैले। कहिले पनि बुढी नहो, यत्तिकै बसिरहेको, त्यो चाहिँ एउटा चाहिँ चाहना के, यत्तिकै बुढी नहो।
टाइम रोक्नु पऱ्यो अब।
त्यही त, अब जाँदा जाँदै निकै नै रमाइलो भयो।
हजुर
अन्तिममा ऋतु ढकाल शर्माको आँखामा निर्मल शर्मा कस्तो प्रकारको जीवनसाथी?
रमाइलो।
साँचो भन, जे छ त्यो भन।
पर्सेन्टेजमा दिउँ 70% out of 100।
70%, 30% अझै तपाईँले वर्कआउट गर्नुपर्ने रहेछ।
Agree agree.
निर्मल शर्माको आँखामा ऋतु ढकाल शर्मा कस्तो प्रकारको जीवनसाथी?
मैले पर्सेन्टेजमा दिउँ,
अभियसली
पर्सेन्टेज 90%।
90%, 10% अझै बाँकी रहेछ, तर त्यो भनेको धेरै नै हो, उहाँको तुलनामा तपाईँले धेरै नै
हो, म एग्री छु त्यसमा, अपोलाइज पनि गर्छु। मैले कतिपय चिजहरू गर्नुपर्ने चिजमा म चुकिरहेको पनि छु होइन, चुकिरहेको पनि छु र त्यसबाट पन्छिन खोजेको होइन, विभिन्न खाले परिस्थितिले गर्दाखेरि चाहिँ अनुकूल नमिलेर हो। म त्यो 70%लाई चाँडै नै 100 त म भन्दिनँ, किनभने त्यो 100 भन्दाखेरि नि पब्लिकले पनि पत्याउँदैन होइन।
100%।
टेलिभिजनमा इन्टरभ्यूमा मात्र राम्रो राम्रो कुरा गरेर कुनै अर्थ छैन। 100% म बच्न चाहन्न
100% भएपछि त एक्साइटमेन्ट नै सिद्धियो नि।
छैन, त्यो म 10-15% बढाउने प्रयासमा छु।
कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
Thank you, तपाईँलाई पनि thank you, हामीहरूलाई बोलाएर रमाइलो कुराकानी गऱ्यौँ हामीले।
हजुर, तपाईँलाई पनि एकदम धन्यवाद। हजुर, हिमालय टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शकवृन्दमा हाम्रो पनि धेरै धेरै शुभकामना र आउँदै गरेको नयाँ वर्षको अग्रिम शुभकामना र तपाईँलाई पनि एकदमै धेरै धेरै शुभकामना।
धन्यवाद। अग्रिम शुभकामना,
यस्तो राम्री मान्छेसँग इन्टरभ्यू दिन पाइयो, हामी आफूलाई पनि भाग्यमानी ठान्छौँ।
धेरै धेरै धन्यवाद।
नयाँ वर्षको शुभकामना तपाईँलाई पनि र सम्पूर्ण दर्शकहरूलाई पनि।
हजुर दर्शकवृन्द, ऋतुजीको 70%, निर्मलजीको 90%। यो चाँडै नै 90% नै होस्, किनकि 100% पुगेपछि मलाई पनि लाग्छ एक्साइटमेन्ट सकेको हो कि भन्ने भान हुने भएकाले चाँडै नै उहाँहरूको यो पर्सेन्टेजको यो तुलना ब्यालेन्स होस् भन्ने कामना गर्दै आजको लागि म कार्यक्रम प्रस्तुता उमिता बस्नेत लगायत मेरा सम्पूर्ण कार्यक्रम युनिटलाई बिदा दिनुहोस्। फेसबुकमा भने यसै गरी अपडेट्सहरू तपाईँहरूले कमेन्ट्सहरू मेसेजहरू पठाउन सक्नुहुनेछ। हवस् त, नमस्ते।